महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र।
एकदमै छोटो समयमा तय गरेर पनि आज हामीले यो कार्यक्रम आयोजना गरिरहेका छौँ र उपस्थित सम्पूर्ण महानुभावहरूलाई विशेष गरी म हाम्रो कार्यक्रम सफल बनाइदिनको लागि यहाँ उपस्थित भइदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद सहित स्वागत गर्न चाहन्छु। यो यात्रा सजिलो थिएन महिला पत्रकारको लागि, तर प्रत्येक मोडमा हामीले आफ्नो साहस, आत्मविश्वास र श्रमलाई कलमसँग जोड्यौँ। अब हामी सम्पादन कक्षदेखि फिल्डसम्म हाम्रो उपस्थितिलाई आवश्यकता बनाएर हामी अगाडि बढिरहेका छौँ। अहिलेसम्म धेरै पत्रकार महिलाहरू एउटा रिपोर्टरको रूपमा मात्र काम गर्दै आएका छौँ। त्यसैले आजको यो हाम्रो उत्सव हामी सबैको लागि, हामी सबै महिलाहरूको लागि सशक्त आवाजको उत्सवको रूपमा लिएका छौँ। कहिले महिला हिंसा उजागर गर्यौँ, कहिले सक्षम महिलाको कथा संसारसम्म पुर्यायौँ, कहिले समुदायको पीडा बोल्यौँ, कहिले नीति निर्माणतर्फ कलम उठायौँ। धेरै पत्रकार महिलाहरू 2 दशक बढी समयदेखि पत्रकारिता गर्दै आएका छौँ।
धेरै धेरै धन्यवाद। यो अन्त्य अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूमा धेरै धेरै धन्यवाद। कार्यक्रमको उद्घाटन भइसक्यो। अघि मैले केही थोरै कुराहरू भने हाम्रो यो कार्यक्रमको बारेमा। आजको कार्यक्रमका तीनवटा मुख्य कार्यक्रमहरू रहेका छन्। अघि पनि मैले यहाँहरूलाई भनिसकेको छु। स्मारिका विमोचन मैले अघि नै भनेको थिएँ, यो हाम्रो आवाज चाहिँ अग्रज दिदीहरूले प्रयोग गरिरहेको हो। योभन्दा अगाडि दुईटा अङ्क प्रकाशित भइसकेको थियो भने यो तेस्रो अङ्क चाहिँ हामीले विमोचन गर्दैछौँ आज।
सङ्गठनमा चाहिँ पुरुष सङ्गठनले नेतृत्व भएको सङ्गठनले हाँकेको सङ्गठन र महिलाहरूले गरेको सङ्गठनलाई हाँकेको सङ्गठनलाई यो भव्य र सभ्य कार्यक्रम गरेर हामीहरूलाई दह्रो झापड दिनुभयो। हो, यसरी हो। हामी चाहिँ काम गर्न पुरुषहरू चाहिँ ऊ चाहिँ लिने, अध्यक्ष हुने, ऊ हुने, एउटा साधारण सभा गर्न नसक्ने, सबैलाई सहकार्य गर्न नसक्ने, कार्यक्रमहरू गर्न नसक्ने लाई पद मात्रै चाहिनेहरूलाई यो दिदीबहिनीहरूले चाहिँ काम गरेर यो भव्य सभ्य कार्यक्रमको आयोजना गरेर झापड दिनुभयो। यसको लागि अब हामीले पनि एकदम एउटा सिकाइ भयो। र यो बहिनी सावित्री बहिनी नेतृत्व आसी यो चाहिँ गर्नुहुन्छ है भन्ने हामीलाई पहिले लागेको थियो। त्यही भएर महासङ्घमा पनि विद्रोह गरेर उठाउन जिताउन खोजेको एक भोटले चाहिँ पछि परियो। त्यो एक भोटले पछि पर्ने भनेको अब एक नम्बर अध्यक्ष हुने हो है भाइ बहिनी, हो त्यसरी नै हो। अब चाहिँ अबको नेतृत्व गर्ने भनेको देश पनि बिग्रेको अब महिलाको हातमा गएको छ। अब सप्रोस् भन्ने सबैबाट अपेक्षा गरौँ। अब महासङ्घ पनि अब गिरीले दिने राम्रो गर्नु छ, अर्को गिरी आउने त्यो तरिकाले लाउनुहोस् भन्ने चाहिँ म चाहिँ तपाईँहरूलाई अग्रिम शुभकामना दिन्छु। र बडा यो चाहिँ म यो सूचना विज्ञापनको क्षेत्रमा मैले लामो काम गरेको हुनाले यो निकाल्न धेरै गाह्रो छ। यसको हामीलाई साधारण देख्दा यो किताब छ, यो लाखौँ रुपियाँ खर्च हुन्छ, तर यो स्रोत त पक्कै पनि छैन। यो स्रोत जुटाउनु अनि यो खोजमूलक गर्नु एकदमै गाह्रो काम हो। हामी पनि यो झलक दाइ हामीले यस्ता यस्ता निकाल्थ्यौँ नि होइन, कति गाह्रो हुन्थ्यो। स्मारिका निकाल्ने, बुकलेटहरू निकाल्ने भनेको साह्रै काम हो, गाह्रो। हामी चाहिँ अब विज्ञापन माग्नु, अब अरू स्रोत त छैन नि त, विज्ञापन खोज्नु अहिलेको उसमा झन् यो अवस्थामा उद्योगी, व्यापारी, समाजसेवीहरूसित विज्ञापन दिनुहोस् भन्न साह्रै गाह्रो कुरो। यस्तोमा पनि यस्तो यो लगानी गरेर यस्तो राम्रो पुस्तक निकाल्नु भएको छ, यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो समाजवादी प्रेस सङ्गठन त हरेक कुराहरूमा महिला दिदीबहिनीहरूलाई अगाडि बढाउनै पर्छ भनेर हरेक ठाउँमा हातेमालो गर्न तयारै छ। बहिनीहरूले बोलाएको ठाउँमा हरेक ठाउँमा आएकै छौँ र यो सबै यो सङ्गठनकाहरूलाई चाहिँ भोट माग्न मात्रै चाहिने, दिदीबहिनीहरूलाई चाहिँ महासङ्घका चुनावका लागि भोटका लागि मात्रै हो, अरू बेला बोलाउँदाखेरि आउनु पर्दैन। यो पनि चाहिँ ख्याल गरून्। अब त्यसमा पनि त्यस्तै खालको जवाफ दिनुहुनेछ दिदीबहिनीहरूले भन्दै अब धेरै लामो कुरा राखिनँ। अब तपाईँहरूका रचनात्मक कामहरूमा सहयोग सदैव रहनेछ हाम्रो सङ्गठनको। यति भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
निशा राणाभाटज्यू, पत्रकार महासङ्घ बाँकेका पूर्व अध्यक्ष आदरणीय झलक दाई, पत्रकार महासङ्घ बाँकेका पूर्व अध्यक्ष आदरणीय निरज दाई, प्रेस युनियन बाँकेका उपाध्यक्ष, त्यसै गरी कालपिस राष्ट्रिय दैनिकका सम्पादक प्रकाशक कमल खत्रीज्यू, चलचित्र पत्रकार सङ्घ प्यारो बहिनी रूपा गहतराजज्यू, सञ्चालिका समूह बाँकेका अध्यक्ष प्यारो बहिनी पवित्रा परियारज्यू, आदरणीय दाई शरण कर्मचारीज्यू, ठकुरी पत्रकार समाजका सचिव विजय मल्लज्यू, ठकुरी पत्रकार समाजका क्रियाशील बहिनी प्रिया साईज्यू, नेपालगञ्ज टेलिभिजनका सम्पादक प्रकाशक अर्शदज्यू, सम्पूर्ण होल अल our journalist फ्यामिलीलाई चाहिँ म मोस्टली welcome गर्न चाहन्छु WWJ बाँकेको 18औं यो वार्षिक उपलक्ष्यमा। आज एकदमै खुसी छु म र हामी सबैजना एकदमै खुसी छौँ। सम्पूर्ण पत्रकारको यो प्रोग्राम हो र यो WW बाँकेलाई विशेष धन्यवाद पनि म दिन चाहन्छु, किनभने आजको यस गरिमामय प्रोग्राममा WWJ बाँकेले केन्द्रको अध्यक्ष, त्यसै गरी लुम्बिनी प्रदेशको अध्यक्षज्यूलाई पनि यहाँ समावेश गरेको छ। त्यसको लागि thank you so much भन्न चाहन्छु WWJ बाँकेका अध्यक्ष सावित्री गिरी अनि होल इन्टायर टिमलाई। र अर्को शुभकामना दिन चाहन्छु WWJ को स्थापना कालदेखि आजको दिनसम्म म यहीँ छु र WWJ को म शुभारम्भदेखि आजको दिनसम्म यहीँ छु र यही WWJ को पत्रकार महासङ्घ बाँकेमा यो स्थान पाउनको लागि WWJ ले पनि मलाई धेरै महत्त्वपूर्ण भूमिका दिएको छ। म त्यो thank you so much पनि भन्न चाहन्छु। पत्रकार महासङ्घ बाँकेको आदरणीय दाई, हाम्रो कमान्ड, हाम्रो लिडर दाई नवीन गिरी दाई यहीँ हुनुहुन्छ, म उपाध्यक्ष पनि यहीँ छु। सञ्चालिका समूह बाँके होस् अथवा WWJ बाँके होस्, पत्रकार महासङ्घ सधैँ तपाईँको साथमा छ।